हेलो साथीहरू, सबैलाई स्वागत छ बिहानको समयमा। हेर्नुस्, यो हाम्रो गाउँबाट देखिने एउटा दृश्य। यो माथि चाहिँ यसरी डाँडाहरूमा घाम लागिरहेको छ। हेर्नुस्, यसरी डाँडाहरूमा घाम लागिरहेको छ। यो तल खोलामा चाहिँ यसरी यो हेर्नुस् त, यो कस्तो सुन्दर देखिएको छ। यो हाम्रोतिर चाहिँ यसको नाम ढुँडी लागेको भन्छन्। अनि हजुरहरूको गाउँघरमा के भन्नुहुन्छ यो चाहिँ कमेन्टमा भन्नुहोला। हेर्नुहोस्, यो माथिको डाँडाहरूमा घाम लागिरहेको छ एकदम है। यो तल चाहिँ यो खोलाहरूमा यसरी यो ढुँडी लागिरहेको छ। हेर्नुहोस्, यो कस्तो राम्रो सुन्दर देखिएको छ है यो दृश्य। हेर्नुहोस्, यो माथि चाहिँ घाम लागिरहेको छ, यो तल चाहिँ यसरी ढुँडी लागिरहेको छ। दैलेखको सदरमुकाम चाहिँ यहाँ माथि देखियो। यो दैलेखको सदरमुकाम हो। यो माथि चाहिँ महाबुको गाउँ हो है। यस्तो छ सुन्दर देश। यो माथि डाँडाहरूमा चाहिँ घामहरू लागिरहेको छ यसरी। यो तलको चाहिँ भागमा चाहिँ यसरी ढुँडी लागिरहेको छ साथीहरू। हेर्नुहोस् है, यो माथिका डाँडाहरूमा चाहिँ घामहरू झुल्किएको छ बिहानको समयमा। यस्तो सुन्दर दृश्य देखाउन गइरहेका छौँ आज हामी। हजुरहरूले हेरेर साथ दिनुहोला। हेर्नुहोस्, यो डाँडा काँडाहरूमा घामहरू लागिरहेको छ। भर्खरै घाम झुल्किरहेका छन्। घाम यो बिहानको समयमा खिचेको दृश्य हो। यो एकदमै सुन्दर देखिएको हुनाले यो मैले यसरी खिचेर सबै साथीभाइहरूलाई देखाउन गइरहेको छु है। हेर्नुहोस्, यो यसको नाम चाहिँ ढुँडी भन्छ यसलाई, हाम्रो गाउँघरको भाषामा ढुँडी। यसरी चाहिँ ढुँडी लागिरहेको छ। यो लोहोरे खोला भन्छ यो। अनि यतातिर चाहिँ त्यो छामघाट खोला हो, उतातिरबाट आउने, यतातिरबाट आउने त्यो लोहोरे खोला हो। यो बिचमा यसरी बग्दै गएर यसरी बग्दै गएको छ। अनि यसरी बग्दै जाँदा अनि यो यतातिरबाट आउने चाहिँ यो पराजुली खोला भन्छ। यो बिचको यो ढुँडी देखिएको दृश्य पराजुल खोला भन्छ। अनि यतातिरबाट आउने चाहिँ यो कर्णाली हो। यो पारीबाट आउने कर्णाली हो। यो यतातिर बगेर तलतिर गइरहेको छ साथीहरू। हेर्नुहोस् कस्तो राम्रो दृश्य, हेर्नुहोस् यति राम्रो देखिएको छ। हेरेर साथ दिनुहोस् है। ल हेर्नुहोस्, यो माथिको डाँडा काँडाहरू कस्तो राम्रो देखिरहेको छ। हेर्नुहोस्, यो डाँडा काँडाहरू माथि बिहानको समयमा यस्तो राम्रो देखिएको छ। यस्तो देखिएको छ। यो बिचबाट तलबाट एउटा ढुँडी लागिरहेको छ। यो माथि पनि हेर्नुहोस् न, यस्तो यस्तो देखिएको छ है साथीहरू। यो सबै चाहिँ यो गाउँघरमा सुन्दर वातावरण, सुन्दर दृश्य यसरी देख्न पाइन्छ। बिहानको समयमा यसरी घामहरू ताप्न पाइन्छ। यो हरियाली वन जङ्गलहरू हेर्नुहोस् है, यस्तो छ है। हवस् त ल, हवस् त, धन्यवाद।